त्यो सायदै अन्य जनावरहरूलाई अरू जस्तो वीरगन्जमा तपाईँले घोडा देख्न सक्नुहुन्छ, घोडालाई कति क्रूर तरिकाले हिँडाएका छन् हैन, तर त्यो छैन। हात्ती हामीले एकदम राम्रो तरिकाले पाएछौँ। र अहिले हामीले यो हात्तीको महोत्सव गर्नुको कारण पनि हात्ती र मानव बिचको सम्बन्ध के छ त? हामीले त पिकनिक जान्छौँ, रमाइलो गर्छौँ भने त्यो हात्तीलाई पनि रमाइलो गर्नुपर्छ, त्यसको पनि एक दिन छुट्टी हुनुपर्छ। यी विभिन्न कारणले गर्दाखेरि हामीले यो हात्ती महोत्सव मनाउन गइरहेका छौँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत परिचित रहेको यस क्षेत्रलाई क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सहकारी सञ्चालन लिमिटेड र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सहआयोजनामा मिति यही पौष 11 गतेदेखि 15 गतेसम्म 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 हुन गइरहेको जानकारी गराउँदछौँ। 2055 सालबाट सुरु भएको हात्ती महोत्सव कोरोना महामारीको प्रकोपका कारण 3 वर्ष रोकिएको थियो। चितवनको पर्यटन विकासमा योगदान दिँदै आएको चितवन हात्ती तथा पर्यटन महोत्सवलाई गत वर्षदेखि निरन्तर दिन पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। कोरोना महामारी र आर्थिक मन्दीले थलिएर तङ्ग्रिँदै गरेको सौराहाको पर्यटन व्यवसायलाई अझै माथि उकास्न सम्बन्धित एवं जिम्मेदार सङ्घ संस्थासँगको सहकार्यमा यो कार्यक्रम आयोजना गर्न लागि जानकारी गराउन पाउँदै असाध्यै हर्षित छौँ। सौराहामा हामी दुई दशक अघिदेखि आयोजना गर्दै आएको यस महोत्सवले सौराहा सहित चितवनका पर्यटक आगमनमा वृद्धि तथा वृद्धिमा सफल भएको र गन्तव्यलाई विश्वसामु परिचित गराउन थप योगदान रहेको महसुस गर्दै रोकिएको महोत्सवलाई पुनः सञ्चालनमा ल्याएका हौँ। महोत्सवको कारण हरेक वर्ष 25 देखि 30% पर्यटकको आगमनमा वृद्धि हुने गरेको छ। महोत्सवमा हुने गतिविधिले पर्यटन विकासको अलावा हात्तीको महत्त्व समेत उजागर गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा महत्त्व राख्ने चितवन हात्ती तथा पर्यटन महोत्सवले आफ्नै गौरवशाली इतिहास रहेको छ। साथै यहाँहरूको सहयोगले गर्दा नै हामीले 18औँ संस्करणसम्म पुग्न सफल भएको पनि यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। हात्ती महोत्सवलाई सफल बनाउन तिनै तहका सरकारसहित वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज, वन संरक्षण विभाग, नेपाल पर्यटन बोर्ड र चितवन राष्ट्रिय निकुञ्जको अतुलनीय योगदान सहयोगप्रति आभारी छौँ। चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनाउन समेत यस महोत्सवको अभिप्राय रहेको छ। सौराहा लगायत चितवनका र अन्य पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा यहाँहरूबाट विगतमा भएका प्रयासहरूलाई हार्दिक धन्यवादसहित आभार प्रकट गर्दछौँ। सफारी पर्यटनको रूपमा विकास भएको समग्र चितवनको पर्यटन हात्ती बिना कल्पना गर्न नसकिने कुरा सर्वविदितै छ। पर्यटन सम्बन्धित गतिविधिहरू र स्थानीय रोजगार उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु पनि महत्त्वको विशेषता हो। साथै प्लास्टिक जन्य पदार्थहरूलाई पनि निरुत्साहित गर्दै डिजिटल प्रविधिबाट कार्यक्रमको प्रवर्धन गर्ने प्रयास गरिरहेको समेत जानकारी गराउँदछौँ। यहाँका विशेष गरी थारू कला संस्कृति लगायत बहुल जाति, बहुभाषा र कला संस्कृतिको प्रवर्धन गर्दै भविष्यको संरक्षण गर्नु पनि महत्त्वको विशेषता हो। चितवन हात्ती तथा पर्यटन महोत्सव विगतदेखि नै अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटन विकासमा सघाउ पुर्याउँदै आएको कुरा सर्वविदितै छ।
कम्पनीहरूबाट, विज्ञापन स्पोन्सरहरूबाट हामीले खालि यसको यति नै बजेट भन्ने कुरा हुँदैन। हाम्रो व्यवसायिक प्रवर्धन सँगसँगै यसको चाहिँ स्पोन्सरबाट र सरकारी सहयोगहरूबाट नै यो चाहिँ बजेट जम्मा गरेर र त्यसरी नै कार्यक्रम गर्ने चलन छ। त्यसै गरी अघिल्लो कार्यक्रम पनि हामीले 18 पहिलोदेखि अहिलेसम्म सबै निकायहरूको सरकारीदेखि निजी क्षेत्रदेखि कम्पनीहरूको स्पोन्सरदेखि नै गर्ने गरेका छौँ। करिब 1 करोड 12 लाखको खर्च अनुमान छ। त्यही हाराहारीमा 2-5 लाख रुपियाँ कहिले बढी हुन्छ, कहिले नपुग हुन्छ। बढी भएको पैसा हामीले व्यवसाय प्रवर्धनमा लगाउँछौँ, नपुगेको पैसा फेरि अर्को कुनै प्रोग्राम इभेन्ट गरेर अथवा हामी व्यवसायीहरूले व्यावसायिक रूपमा रुमको आधारमा, होटलको क्याटेगोरीको आधारमा, सदस्यताको आधारमा केही पैसाहरू उठाएर धेरै कार्यक्रमहरू चाहिँ हामीले आफूले उठाएर नै गरेका छौँ। पछिल्लो समय 1-2 वर्षदेखि यता करिब करिब खर्च पुग्ने गरेको छ। र उद्देश्य होटलहरूको अवस्थाको कुरा गर्नुभयो, अहिलेको पछिल्लो यो हजुरको कोभिड पछि अहिले सरसरी हेर्दाखेरि सबै कुरो ठिकठाक जस्तो देखिन्छ, तर बजारमा कुनै पनि व्यवसायमा चाम छैन, कुनै पनि उद्योग व्यवसाय कहीँ पनि चाम छैन। तर गरिरहेको व्यवसाय छोड्न नसकिने, ब्याङ्कको लोनहरू, जागिर के अरे कर्मचारीहरू, त्यसको रिपेयर मेन्टेनेन्स व्यवस्थापन, यी सबै कुराहरू चाहिँ अहिले चाहिँ विषम परिस्थिति भए पनि आफ्नो व्यवसाय धान्नका लागि लोन बढाएर, लोनलाई चाहिँ रिस्ट्रक्चर गरेर राष्ट्र ब्याङ्कले पनि विभिन्न खालको चाहिँ योजनाहरू दिएको छ। पर्यटन उद्योगलाई विशेष गरी योजनाहरू दिएको छ, त्यसमा टालिएर बसेका छौँ र यो व्यवसाय रहिरह्यो भने भोलि यसको चाहिँ प्रवर्धन गर्न सकिन्छ, फेरि पनि व्यवसाय गर्न सकिन्छ भनेर व्यवसाय टिकाउनलाई र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सौराहाका बारेमा प्याकेजहरू बेच्नलाई र स्वदेशी पर्यटकहरू पनि बढाउनका लागि चाहिँ यो कार्यक्रमको खास उद्देश्य र खर्चको चाहिँ जो त्यसरी गरेका छौँ।